धरानमा खानेपानीको शुल्क अत्यधिक रूपमा वृद्धि गरेपछि आन्दोलनमा उत्रिएका धरानका 10 राजनैतिक दलले धरान खानेपानी बोर्डमा ज्ञापन पत्र बुझाएका छन्।
अघि भनिसक्यो, अध्यक्षबाट आएन भनिसक्यो।
पत्र त दिनु पर्यो हामीलाई भन्दा त।
प्रस्थान गर्नुहुने सम्पूर्ण यो छारी मुनि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र आन्दोलनरत 9 धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूलाई आन्दोलनरत पक्षले बुझाउन लागेको ज्ञापन पत्र ग्रहण गर्नको लागि यहाँ।
माइक नभए भने घाँटी सर्दैन नि।
साथीहरूलाई
माइकमा बोल्नु दाजु। फुलमाडी हो, फुलगढी हो, फुलगढी हो। ठुल्ठुलो जति बाँच्ने हो सबै मर्ने हो।
सबै साथीहरूलाई मैले
यहाँबाट प्रभाव है।
हेलो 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 हेलो। सम्पूर्ण महानुभावहरूमा मैले ध्यान आकर्षण गरेँ। हामी दलका तर्फबाट यो ज्ञापन पत्र लिएर धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी आइपुगेका छौँ। हामीले यो ज्ञापन पत्र व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई बुझाउने भनेर हामी आएका छौँ। अहिले यहाँ हाम्रो व्यवस्थापन धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू हुनुहुन्न। अहिले यहाँ कार्यकारी निर्देशकज्यू हुनुहुन्छ राजु पोखरेल। हामीले उहाँलाई नै यो ज्ञापन पत्र बुझाएर जाने भन्ने कुरा भइराखेको म यहाँ आग्रह गर्न चाहन्छु। र हामीले उहाँलाई आह्वान गरेका थियौँ, उहाँलाई हामीले सूचना गरेका थियौँ कि हामी राजनीतिक दलका तर्फबाट ज्ञापन पत्र बुझाउन आउँदैछौँ भनेर हामीले विभिन्न हाम्रो माध्यमबाट उहाँलाई जानकारी गराउने र यो ज्ञापन पत्र बुझिदिनको लागि आग्रह गर्ने हामीले काम गर्यौँ भन्ने कुरा अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भनिसक्नु भएको छ। हामीले बारम्बार भन्दाखेरि पनि उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नको लागि अहिले यो ठाउँमा हुनुहुन्न भन्ने कुरा जानकारी आएको छ। तसर्थ हामी कार्यकारी निर्देशकज्यूलाई नै ज्ञापन पत्र दिएर जाने हाम्रो कुरा रहेको छ। यो ज्ञापन पत्र हामीले अघि पढेर सुनाएका छौँ। तसर्थ यो ज्ञापन पत्र हामीले पढेर फेरि सुनाउनुपर्छ जस्तो मलाई लागेको छैन। हाम्रो निर्देशकज्यूले पढ्नु नै हुनेछ र यो ज्ञापन पत्र बुझेपछि उहाँले हामीलाई केही कुरा राख्नुहुनेछ। तसर्थ यो ज्ञापन पत्र हस्तान्तरण गर्नको लागि म माग चाहिँ पढ्न चाहन्छु। यहाँ माग चाहिँ पढ्नुपर्छ भन्ने कुरा आयो र यो कार्यकारी निर्देशकज्यूलाई पनि सुनाउनुपर्छ भन्ने कुरा आयो। म हाम्रो पहिलो माग, यो सशक्त माग म यहाँ राख्न चाहन्छु।
धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नु पर्ने। नम्बर 2 मा धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। नम्बर 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान, श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू, जनता समाजवादी पार्टी नेपाल अध्यक्ष धरान, श्री रेवती रमन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन कुमार तिगेला, अध्यक्ष सलोराम संघीय लिम्बन राष्ट्रिय मञ्च धरान, श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। म सम्पूर्ण यो मैले वाचन गरेका नेतृत्वज्यूहरूलाई यहाँ अगाडि आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने हामी यो हाम्रो ज्ञापन पत्र निर्देशक खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेल सरलाई हामी दिन लागिरहेको जानकारी गराउँदै यो हस्तान्तरण गरिदिनका लागि सम्पूर्ण नेताहरू अगाडि आइदिनका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। सरी, संयुक्त रूपमा सबैले संयुक्त रूपमा यहीँबाट हामीले हस्तान्तरण गर्ने आग्रह गर्न चाहन्छु। र आफ्नो केही कुरा राखिदिनको लागि राजु पोखरेलज्यूलाई हार्दिक आग्रह। हाम्रो श्याम पोखरेल।
हामीले अघि सूचना गऱ्यौँ, मैले अघि तल पनि भने कि खानेपानी बोर्डको अध्यक्ष र नगरपालिकाको नगर प्रमुखको एउटै नम्बर भएकोले 9852045600मा हामीले पटक पटक फोन गर्दाखेरि त्यो नम्बर चाहिँ सम्पर्क हुन सकेन, भ्यालिड छैन भनिएको छ। सरकारी नम्बर किन भ्यालिड भएन त्यो हामीलाई थाहा भएन र घरि कल फरवर्ड गरिएको भन्छ, घरि चाहिँ भ्यालिड छैन भन्छ। र हामीले सम्पर्क गर्न खोज्दाखेरि हामीले 8:30 बजीदेखि सम्पर्क गर्न खोज्यौँ, भएन। र त्यस पछाडि हामीले कार्यकारी निर्देशक राजु पोखरेललाई फोन गरेका थियौँ र उहाँलाई पनि हामीले 9को हाराहारीमा फोन गरेको हो र उहाँलाई बोर्डको अध्यक्षलाई भनिसके पछाडि कम्तीको चाहिँ कम्तीमा जनताको तर्फबाट आएका दलहरूको माग चाहिँ लिएर आउँदैछन् भन्ने थाहा पाउँदा थाहा पाउँदै उहाँलाई भेटार चाहिँ ठुलो होइन, आफ्नो चाहिँ नगरपालिकाभित्रका जनताले ल्याएका कुराहरू बुझेर गएको भए पनि केही बिग्रिँदैन थियो। 9:30 बजे थाहा पाउँदा थाहा पाउँदै उहाँ चाहिँ भेटार जानुपर्ने पनि आवश्यकता चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ पहिला भन्नुहुन्थ्यो मेयर भागो, बोर्डको अध्यक्ष भागो, तर आज पहिलोचोटि उहाँ अध्यक्ष भइकन हामीले चाहिँ 9:30 बजे अफिस टाइमभन्दा अगाडि नै खबर गर्दा पनि उहाँ यहाँ नरहनु भएकोमा हामी दुःख व्यक्त गर्दै म कार्यकारी निर्देशकलाई आफ्नो भनाइ राख्दै यो 72 घन्टाभित्रमा यो हाम्रा माग सम्बोधन गर्ने कुरा लिखित छ। राजु सर पनि जिम्मेवार व्यक्ति हो, त्यसैले तपाईँले आफ्ना केही कुरा राखेर हामीलाई सम्बोधन गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धरानमा क्रियाशील रहनुभएका 10वटा दलका आदरणीय प्रमुख अध्यक्ष, सभापति, संयोजकज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रदेश स्तरीय, क्षेत्र स्तरीय, केन्द्रीय स्तरका आदरणीय नेताजीहरू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी यो तीनवटा विषयलाई समावेश गरेर धरान खानेपानी बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरेर ज्ञापन पत्र जुन प्राप्त भएको छ, अध्यक्षज्यू अहिले नआउनु भएकोले मैले यो ज्ञापन पत्र, हजुरहरूले दिएको ज्ञापन पत्र अध्यक्षज्यू समक्ष म आज नै पेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अघि हाम्रो नेपाली काङ्ग्रेसको नगर सभापतिज्यूले भने जस्तै करिब 9:24 सभापतिज्यूले मलाई भन्नुभएको थियो, नगर प्रमुख एवं खानेपानीको अध्यक्षज्यूसँग सम्पर्क हुन सकेन। हामी 10:30 बजे धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आउँछौँ, उहाँलाई जानकारी गराउनु होला भन्नुभयो। मैले त्यसपछि सभापतिज्यूले भनिसकेपछि मैले हाम्रो अध्यक्षज्यूलाई धेरै पटक प्रयास गरेँ, सम्पर्क हुन सकेन। तर करिब 10:05 7 मिनटमा अध्यक्षज्यू आफैले मलाई कल गर्नुभयो। मैले उहाँलाई भन्दा उहाँ आज तिनकुने मासतिरपट्टिको डिभाइडरमा वृक्षारोपणको लागि जानुभएको रहेछ बिहान, त्यो भएकोले जङ्गलमा सम्भवतः फोन नलागेको कारण त्यो भएको हुनसक्छ। मैले उहाँलाई जानकारी गराउँदा हिजोको पहिले नै निर्धारण गरिएको भेटघाटको कार्यक्रम भएको हुनाले म अहिले भेटघाट जाँदैछु। त्यसो भएको हुनाले नेताजीहरू र धरानवासीहरू जो आउनुहुन्छ तपाईँले ज्ञापन पत्र बुझेर मलाई दिनुहोला र उहाँहरूलाई एउटा अनुरोध गरिदिनुहोस्, आइतबार धरान उपमहानगरपालिका कार्यालयमा 10:30 बजे उहाँहरूलाई मैले भेट्न पर्खन्छु भन्ने सन्देश पनि दिनुहोस् भन्नुभएको हुनाले हजुरहरूले दिएको ज्ञापन पत्र बुझाउने र हजुरहरूलाई मेयर साहब खानेपानी बोर्डको अध्यक्षज्यूको सन्देश सुनाउने मौका समेत दिनुभएको भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै हजुरहरूको ज्ञापन पत्रमा उठेका कुराहरूलाई सम्बोधन गर्नका लागि अध्यक्षज्यूलाई अनुरोध समेत गर्दै म यो ज्ञापन पत्र बुझाउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
राजु सरलाई हामीले अब धन्यवाद दिनै पर्यो। तर एउटा कुरा के स्मरण गराउनुहोस् भने यो खानेपानी बोर्डसँग रिलेटेड भएको आन्दोलन भएकोले हामी धरान उपमहानगरपालिकामा आउँदैनौँ। हामी धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आउँछौँ। तपाईँहरूले कतिखेर बोलाउनुहुन्छ त्यतिखेरै आउँछौँ। तर हामी धरान उपमहानगरपालिकासँग सम्बन्धित होइन। खानेपानी बोर्ड चाहिँ आफै भिन्दै स्वायत्त संस्था हो। त्यसले गर्दाखेरि खानेपानी बोर्डकै कार्यालयमा हामीसँग छलफल गरिनुपर्छ र हामीलाई चाहिँ खानेपानी बोर्डमै बोलाउनको लागि म राजु सर मार्फत चाहिँ आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
आज यो ज्ञापन पत्र बुझाउने कार्यक्रम प्रश्न पत्रकारज्यूहरू हुनुहुन्छ होइन, यो हाम्रो बोर्डको निर्णय हो र बोर्डको निर्णय कार्यान्वयन गर्ने बोर्डमा कतिजना भन्नाले बोर्डमा हाम्रो 6 सदस्यीय बोर्ड हो। 6 सदस्यीय बोर्डमा 3 सदस्य मेम्बरहरूको पदावधि सकिएको छ। एकजना सदस्यज्यूले चाहिँ आफैले नेतृत्व गरेर अदालतमा स्टे अर्डरको लागि र अन्य मुद्दा भएको हुनाले स्टे अर्डर जारी नभएको र मुद्दा चलिरहेको हुनाले नगरपालिकाको प्रमुख बोर्डको अध्यक्ष नहोस् भनेर स्टे अर्डर माग गरेकोमा अदालतले स्टे अर्डर जारी नगरेको हुनाले अध्यक्ष हुनुहुन्छ र नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ। यो बोर्डको निर्णय हुँदाखेरि चाहिँ नेपाल सरकारको प्रतिनिधि बाहिर रहनु भएकोले अध्यक्ष रहेर बोर्डको निर्णय भएको, बोर्डको उसमा
अनि छजना बोर्डको मेम्बर निर्णय गर्नु पनि एकजना निर्णय गर्दा पनि कार्यान्वयन गर्न मिल्छ।
होइन। अहिले बोर्डमा क्रियाशीलै त्यति छ। अब हुने नहुने कुरो त्यो मैले भन्ने कुरो भएन, तर बोर्डको निर्णय अनुसार भएको हो।
अनि तपाईँ जिम्मेवार व्यक्ति हो नि त, कर्मचारी, कानुन त पालना तपाईँले गर्ने होला नि त।
म त्यही भन्दैछु, एकदम बोर्डको निर्णय मैले मान्नुपर्छ।
पदेन सदस्यको पनि अनुपस्थिति भन्ने कुरा हो।
बोर्डमा अब मनोनितको कुराहरू हुनसक्छ
मैले बुझेँ, जस्तो एकजना बोर्डका 6 जना मध्ये एकजनाले गरेको निर्णय नै कार्यान्वयन गर्न तपाईँलाई अप्ठ्यारो हुँदैन भन्न खोजेँ।
होइन। अहिले त बोर्ड त्यस्तो क्रियाशील नभएको अवस्थामा अध्यक्षको निर्णय नै कार्यान्वयन गर्ने मेरो काम हो, तर त्यसमा अझ बोर्डकै बैठकमा माइन्युट भएर आएको हुनाले मैले त्यो कार्यान्वयन गर्नुपर्छ।
भनेपछि बोर्डको बैठकमा एकल माइनर छ, एकल मात्रै छ नि त।
हजुर हजुर,
यो अनि अब अहिले उठेका शुल्कको विषयमा अब तपाईँहरूले त सूचना नदिने तपाईँहरूलाई निर्देशन छ कि छैन, त्यो स्पष्ट पारिदिनु। तपाईँहरूले सूचना दिइराख्नु भएको छैन पछिल्लो समय।
एकदम सुन्नु है, सूचना म एकछिन
सूचना किन बन्द गरे तपाईँले साँच्चै भन्नुभयो?
अर्को कुरा चाहिँ 9,900 प्रतिशतसम्म वृद्धि गरिएको छ भन्नुहुन्छ, त्यो त तपाईँले गरे होला, त्यो त्यत्रो वृद्धि चाहिँ के का लागि गर्नु पर्यो?
सूचना बन्द सुन्नु होइन, सुन्नु सुन्नु, मैले निर्णय गर्ने होइन, निर्णय कार्यान्वयन गर्ने मान्छे हो म।
9,900%।
हजुरहरूलाई नम्र निवेदन गरेँ।
प्राविधिक कुरा त भन्नुभयो नि त तपाईँले,
र अर्को कुरो, सूचना हामी सूचना दिने सबैले सूचना दिने होइन, सूचना एकद्वार प्रणाली अन्तर्गत छ। हजुरहरूले निवेदन दिनुहोस्, बोर्ड अध्यक्षले सूचना दिनु भन्ने साथ हामी तुरुन्तै सूचना दिन्छौँ।
भनेको
मैले एक वर्ष अगाडि
एक वर्ष
बाँकी नदिनु भन्नु
म आफै उपस्थित
2 वर्ष भइसक्यो सूचना, खोइ त सूचना आएन
हजुर हजुर, बोर्ड अध्यक्षबाट हजुरले दिनु पर्यो।
भएर रसिद काटेर के अरे सूचना माग गरेको अहिलेसम्म सूचना उपलब्ध भएको छैन।
त। तपाईँको सूचना अधिकारी नियुक्ति गर्नु भएको छ कि छैन? त्यो त कानुन अनि किन गर्नु भएन?
हाम्रो सूचना अधिकारी चाहिँ छैन।
त्यो त अनि कानुनले व्यवस्था गरेको कुरा हो नि।
म आफैले एक वर्ष अगाडि निवेदन दिँदा अहिलेसम्म सूचना उपलब्ध भएको छैन।
अब त्यो हामी म पनि त्यो विषयमा सरहरूले अवेर गराउनु भयो, म त्यो जानकारी गराउँछु र सूचना अधिकारी हामी नियुक्त गर्छौँ।
तपाईँ सूचना तपाईँले कि दिन्न भन्नु पर्यो, हामीलाई नदिने निर्देशन छ भन्नु पर्यो होइन, कि होइन भने दिनु पर्यो क्या तपाईँले?
राजु सर, मलाई अलिकति थोरै चाहिँ जस्तो बोर्ड गठन भएपछि
मैले भने त अध्यक्षज्यूलाई सम्बोधन गरेर हजुरहरूले ल्याउनुहोस्, अध्यक्षको चोक लगाइदिनुहोस्, हामी विदिन 1 आवरमा सूचना दिन्छौँ।
भएपछि अध्यक्षले नभनिकन दिन मिल्दैन।
होइन, कसैको निर्देशन नभइकन त सूचना दिन मिलेन नि।
तपाईँ त कार्यकारी निर्देशक, अरू कार्यकारी त
कार्यकारी निर्देशक किन मिल्दैन?
कार्यकारी
तपाईँ
प्रशासकीय प्रमुखले दिन्छन् नि त।
निर्देशक म हो, तर हाम्रो उसमा चाहिँ सूचनाको एक स्रोतबाट गर्ने भनेर निर्णय भएको छ।
कहिले भएको यो निर्णय चाहिँ?
यो भएको त निकै भयो।
नेपाल सरकारको निर्णय भन्दा तपाईँहरूको यहाँको निर्णय महत्त्वपूर्ण हुन्छ त?
नेपाल सरकार सूचना विभागको निर्णय भन्दा तपाईँको निर्णय महत्त्वपूर्ण हुन्छ र?
होइन, हुँदैन।
अनि त्यो त बाध्य हो नि त।
ठिक छ, यहाँहरूले भन्नुभयो।
कसरी निर्णय भयो त्यो भन्ने कुरा पनि होइन।
अब मैले त जे निर्णय हुन्छ त्यो निर्णय कार्यान्वयन
म आफैले एक वर्ष
होइन,
गर्ने हो।
अगाडि गरियो कि के हो यहाँ त?
कानुन सम्मत भएन भने तपाईँले पालना गर्नुहुन्छ त?
कानुन सम्मत गर्ने त्यो अधिकारीलाई पनि कानुन सम्मत गर्ने भन्ने हुन्छ। कानुन सम्मत भएन भने हामीलाई निरूपण गर्ने सल्लाह दिने व्यक्तिहरू पनि हुनुहुन्छ, हामी उहाँहरूकोमा पठाउँछौँ। हजुरहरूले प्रश्न उठाउनुभयो, म हाम्रो कानुनको नगरपालिकाको कानुनी सल्लाहकारले हामीलाई पनि असिस्ट गर्नुहुन्छ, म उहाँसँग यो कुरो राख्छु।
होइन, नगरपालिकाकै हो कि तपाईँहरूको छुट्टै छ? बोर्ड त छुट्टै संस्था हो नि।
छुट्टै संस्था हो, तर उहाँलाई नै हामीले चाहिँ कानुनी सल्लाह लिने निर्णय भएको छ, हामी उहाँसँग लिन्छौँ।
जस्तो
9,900% कर वृद्धि भएको छ कि दलहरूको त त्यो कुराहरू।
अब त्यो विषयमा मैले पनि फुल अध्ययन नगरी भन्न सक्दिनँ, तर जुन कुरो आएको छ 9,900% हो जस्तो मलाई लाग्दैन।
तपाईँले चाहिँ कसरी अध्यक्षलाई निर्णय गर्नु, नहेरिकन निर्णय गर्नुभयो त?
मैले निर्णय गरेँ होइन सर, म फेरि पनि यहाँलाई भन्छु, प्रस्ताव लाने बोर्डबाट निर्णय भएको छ, प्रस्ताव लाने म मात्रै होइन, कार्यालय छ, कार्यालयले लगायो।
9,900 निर्णय गरेर तपाईँले प्रस्ताव त लानुभयो नि त कार्ययोजना बनाएर।
यो बोर्ड जब गठन भइसके पछाडि चाहिँ राजनीतिक दलहरूले यो जुन जुन अहिले शुल्कका कुरा आएको छ नि, यो शुल्कहरू योभन्दा अगाडि वृद्धि भएको छ कि छैन?
होइन, सबभन्दा सुरुमा शुल्क चाहिँ न्यूनतम शुल्क 220 रुपियाँ भनेर कायम थियो, हामीले त्यसै गरी 220 रुपियाँ उठाएका थियौँ। पछि चाहिँ बोर्डले निर्णय गरेर त्यसलाई घटाएर 130 गरेको थियो, अहिले 150 बनाएको।
अहिले 150 बनाएको छ। बिचमा बढाएको थियो कि थिएन?
धन्यवाद। थिएन,